यिनीहरूको सातो पुत्लो उडिसकेर त एकै ठाउँमा आयो नि, नभए कुन चाहिँ स्वार्थले यिनीहरू भेट भयो? घाँटी काट्ने र कटाउने हिजो शेरबहादुर देउपाजीले नै होइन र प्रचण्डको टाउको ल्याऊ 50,000 रुपियाँ दिन्छु झोलामा भनेर टाउको माग्ने होइन हिजो।
गराइसक्यो,
आज कुन स्वार्थले उहाँहरू सबै एकै ठाउँमा मिल्दै हुनुहुन्छ? मदन भण्डारीलाई खोलामा हालेपछि कसको आर्थिक हैसियत बढ्यो, को को धनी भए, को को पावरमा पुगे, त्यो सबै कुराको लेखाजोखा नेपाली नागरिकहरूको मन मस्तिष्कमा लेखिएको छ। उहाँहरूको अब त्यो बुढेसकालमा हरे राम हरे कृष्ण गरेर आनन्दमय जीवन बिताउनु पर्ने, सुखको जीवन बिताउनु पर्ने। फेरि हुन त उहाँहरूलाई जेल भनेको मजा लाग्छ क्या बस्न, उहाँहरूको बानी पनि परेको छ। अनि जेलमा जानु भनेको त इज्जत ठान्नुहुन्छ उहाँहरूले आफूलाई। भोलि नै ढालिदिनु न, तपाईँहरू शक्तिशाली हुनुहुन्छ, ढाल्नु भोलि नै ढाल्नु, पर्सि नै ढाल्नु, 6 महिनासम्म किन पर्खिनुहुन्छ? तपाईँहरू त्यस्तो शक्तिशाली, तपाईँहरू त्यस्तो बाठो, तपाईँहरू त्यस्तो धनी, तपाईँहरूले भोलि नै ढालिदिनु, अहिले नै ढालिदिनु न, सकियो त। टु थर्ड पुर्याउनु त हो, टु थर्ड पुर्याउनु ढालिदिनु, टु थर्ड नपुर्याइ त ढाल्न सकिएन।
बोल्नै परेन।
त्यो मर्ने बेलामा, निभ्ने बेलामा दियो पनि धपक्क बल्छ, धपक्क बल्नु भएको निभ्नलाई। सुकुम्बासी थिए 50 सालसम्म यी मान्छे, अहिले आएर हुकुमबासी र त्यति धनी कसरी भए? पहिल्यैदेखि जुकाले चुसे जस्तो गरेर मुलुक चुस्न पल्केका रहेछन्, गरिब जनतालाई चुस्न पल्केका रहेछन् कम्युनिस्टको खोल ओढेर। अमेरिकामा पनि त्यतिका ठुला होयल माछा छैन, होयल माछा भन्दा पनि ठुल्ठुला माछा रहेछन् नि। अब विष्णु पौडेलसँग त्यत्रो सम्पत्ति होला भन्ने हामीले सोचेकै थिएन। ऊभन्दा धनी त अरू कति कति छन्। एउटा दीपक भट्ट भन्ने मान्छे रहेछ बिचौलिया, यसका कारिन्दा रहेछन् यी नेताहरू त। हजुर भनेर उसले सिङ्गापुर पठाउने, उसले पैसा दिने, त्यो मिटिङ खास खास मिटिङहरूमा दीपक भट्ट भन्ने मान्छे छ, अहिले ऊ जाकिएको छ। उसले छोड्दैनन् भनिसके, उसले कसम खाएका छन् राष्ट्रको, कसम खाएका छन् आमा बाउको, कसम खाएका छन् 77 जना जीवनको आहुति दिने ती छोराछोरीको, कसम खाएका छन् तमाम घाइतेको, कसम खाएका छन् यो सबै व्यथितिहरूको विरुद्धमा लड्छु भनेर कसम खाएको गृहमन्त्री हो र मुलुकले भने जस्तो गृहमन्त्री भेट्टायो।
प्रधानमन्त्री?
प्रधानमन्त्री त प्रधानमन्त्री भइहाल्यो नि, कालो चस्मामा के छ के छ बुझिँदैन, झ्याप कि झ्याप काम भइरहेछ। बालेन्द्र शाहको नाम सुन्ने बित्तिकै, फोटो देख्ने बित्तिकै नेताहरूलाई अहिले ऐठन हुन्छ अरे, राति बरबराएर बिउजिन्छन्, बालेन बालेन भनेर डराउँछन् अरे। प्रदेश खारेज गरिदिनु, त्यो प्रदेश भनेको दल विशेषले आफ्ना कार्यकर्ताहरूलाई कमाएर खाओ भनेर भ्रष्टाचारको केन्द्र हो, हामीलाई प्रदेश चाहिँदैन। त्यो प्रदेशमा खर्च गर्ने पैसाले त्यही प्रदेशको राष्ट्र निर्माणमा खर्च गर्नुहोस्, प्रदेश चाहिँ हटाइदिइहाल्नु, गाँडो भो गाँडो भो गाँडो भो, ए उनीहरूका अगाडि गाडी पछाडि गाडी, लावा लस्कर, त्यसपछि आफन्तजन पोस्ने सबै त्यो हाम्रो बजेट किन खर्च गर्ने, उनीहरूलाई किन पाल्नुपर्ने, एमाले र काङ्ग्रेसका माओवादीका कार्यकर्तालाई किन पाल्नुपर्ने, त्यहाँ झोले नभइकन मुख्यमन्त्री हुन सकिँदैन, किन पाल्नुपर्ने? सुरुमा त हर्क साम्पाङ जस्तो हुनुपर्छ भनेर बोल्ने मान्छे मै हो, तपाईँहरूसँग रेकर्डै छ। किनभने माटो बोकेको छ, ढुङ्गो बोकेको छ, श्रम गरेको छ, पार्क बनाएको छ। तर त्यही पार्कमा पनि युकेतिरबाट 5 करोड आएको थियो अरे, नेपालबाट 9 करोड उठेको थियो, 14 करोड भएको थियो अरे। एउटा जङ्गलमा यसो कसैले नदेख्ने ठाउँमा बनाएर अरू पैसा कप्ल्याक्का भन्ने कुरो उठेको छ। सरकारले खोजी नीति गरोस्,
होइन, यिनलाई पनि त्यसो भने के छ त, लाग्छ त मुद्दा त्यसो भने हो र?
लाग्न सक्छ। हो, त्यो 14 करोडको हिसाब आएन भने सङ्गठन नै बनिसक्यो, पैसा जुटाउने मान्छेहरूको भेट भइसक्यो, सबै पाइ पाइ गरेर हिसाब लिन्छौँ भनिसकेका छन्। 14 करोडको हिसाब त उहाँले बुझाउनुपर्छ, कसैको मुख ठगेर खान पाइँदैन, जसले देखाउन् उनीहरूले खोजी गरिसकेका छन् यहाँ।
होइन, एक रुपियाँ कसैको खायो भने मेरो यहीँ मरण होस् भन्ने मान्छे हो नि, जे पनि भन्छ नि यिनले।
होइन, उनले जे पनि भन्छन्, यहाँ कलाकार रहेछन् मान्छे। नक्कली माओवादी बनेर पैसा लुट्थे अरे, त्यो मान्छेले पाएको पैसा छोड्छ?
ल, हामीसँग कुराकानी गर्नको लागि चर्चित डाक्टर अनि विश्लेषक हुनुहुन्छ प्रोफेसर राम उप्रेती सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, राम्रो छ।
आज मदन भण्डारीको जन्मदिन,
हजुर
टाउकेहरू एकै ठाउँमा भेला भएर त्यहाँ चाहिँ नि कुराकानी हुँदैछ भन्ने कुरा आएको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर। सर्वप्रथम त कमरेड मदन भण्डारीको 75औं जन्मदिनको उपलक्ष्यमा अब जन्मदिनको शुभकामना भन्न चाहिँ भन्छु म, तर त्यो शुभकामनाभित्र हजारौँ व्यथाहरू, हजारौँ पीडाहरू लुकेका छन् र त्यो जन्मदिनका लागि शुभकामना दिन ठुल्ठुला टाउका भएका, ठुल्ठुला दलका ठुल्ठुला नेताहरू एकै ठाउँमा हुनुहुन्छ अरे भन्ने, भेला हुँदै हुनुहुन्छ अरे भन्ने सुने। मलाई चाहिँ के लाग्छ भने जन्मदिनको उपहास गर्नको लागि उहाँहरूको त्यो भेला हो।
उपहास।
उपहास, खिची टिटौरी गर्नलाई।
तँलाई मारेर पनि हामीलाई भेट्न सकेनन्, तँलाई खोला हालेपछि हामी राजा महाराजा भइहालियो, आलिसान महलमा बसिएकै छ, अरबौँ र खरबौँ खेलाउन पाइएकै छ भनेर मदन भण्डारीको उपहासको रूपमा म लिन चाहन्छु। यदि साँच्चीकै उहाँ मदन भण्डारीप्रति श्रद्धा थियो, मदन भण्डारीप्रति सम्मान थियो, माया थियो भने 35 वर्षसम्म हातमा बागडोर थियो, 2/3 मेजोरिटी पनि थियो, हत्यारा किन खोजिएन? बरु उल्टै अमर लामालाई किन मारियो? गहिरो छ क्या कुरा।
के छ यसको रहस्य, कहाँ गएर जोडिन्छ ठ्याक्कै?
यो उहाँले चाहिँ खोला नाला असमान सन्धिहरू नगरौँ भन्या हो।
मदन भण्डारीले।
तात्कालीन त्यतिखेर माले हुँदैखेरितिर नै माधव नेपालजीले चाहिँ इन्डियाबाट सेना ल्याउँ, राजतन्त्रलाई चाहिँ मारिदिउँ र सकाफा पारौँ र सत्ता हातमा लिउँ भनेको रहेछ। मदन भण्डारी मात्रै एकजना त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँले हुँदैन, नेपाली जनताको चेतनाको स्तरमाथि उठाएर देशभित्रैबाट जे गर्नुपर्छ राजनीति यहाँ गर्ने हो, विदेशी सेना ल्याएर यहाँको राज संस्था फ्याँक्ने होइन भनेर अडान लिने राष्ट्रवादी मान्छे हो।
मदन भण्डारी।
हो।
तर दुई दुई पटक राष्ट्रपति बन्दा पनि विद्या भण्डारीले चाहिँ उनको त्यो चाहिँ ऊ पत्ता लगाउन सकेनन्। हेर्नुहोस् अब आज ती टाउकेहरूलाई चाहे चारैजना टाउकेहरूलाई एकै ठाउँमा चाहिँ जम्मा गरेर के सन्देश दिन खोज्नु भयो होला उहाँले?
होइन, त्यो उहाँभित्र अब हामी फेरि सत्तामा कहिल्यै नपुग्ने भयौँ, हाम्रो जीवन यत्तिकै सकिने भयो। हामीले चाहिँ त्यस्तो मेहनत गरेर त्यस्तो भ्रष्टाचार गरेर कमाएर थुपारेको सम्पत्ति पनि खान नपाउने भयौँ। अब विष्णु पौडेलजीको हविगत देखेकै होला, भोलि तपाईँहरूको हुने हविगत पनि त्यही हो। त्यसकारण अलिकति मिलेर कसरी सुरक्षित हौँ भनेर एउटा निकासको बाटो खोजेको हो कि जस्तो लाग्छ।
होइन, उनी त त्यहाँ चाहिँ नि माधव नेपाललाई लिएर कोइराला निवासमा पनि पुगेछन् हतार हतार।
होइन, अब सबै भ्रष्टाचारीहरू जाकिनेवाला छन्। 300 जना जतिको अहिले सम्पत्ति राष्ट्रियकरण हुँदैछ, जसको सम्पत्तिको स्रोत खुल्दैन। त्यसकारण उहाँहरूलाई लाग्दो हामी सबैभन्दा बाठा, जनता हामीसँगै छन् भन्ने उहाँलाई एउटा भ्रम परेको छ। जनताले तपाईँहरूलाई छोडिसकेको हो। अस्तिको इलेक्सनको नतिजाबाट प्रमाणबाट पनि यति कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो। हेर्दै जाउँ
भनेपछि एमालेसँग हामी एकतामा छौँ है, कार्यकर्तालाई चाहिँ तयारी अवस्थामा रह भनेर निर्देशन पनि दिएका छन् प्रचण्डले।
भनेपछि हिजो एमालेकै घाँटी उहाँहरूले नै रेटेको हो, होइन र? अब आज चाहिँ कुन स्वार्थले उहाँहरू एकै ठाउँमा बस्नुभएको हो त?
चोरको खुट्टा काट भन्दा उचाले जस्तो भएन र यो।
त्यही भएको होइन र? रामेश्वर थापाजीका घरमा गएर मध्यराति तपाईँ दुईजना मिलेर यो राज्यको सत्ता तपाईँहरूले लिएको इतिहास पनि छ, 2/3 पुगेको इतिहास पनि छ। 2/3 पुगेको बेलामा मुलुकमा भएका असमान सन्धिहरू तपाईँहरूले खारिज गर्नेपट्टि लाग्नु भएन, तपाईँहरूले जनताको जीवन स्तर उकास्नपट्टि लाग्नु भएन, बरु विभिन्न राष्ट्रहरू खोज्दै युवाहरू बिक्री गर्ने धन्दामा लाग्नुभएको थियो। युवा विहीन बनाउनु भयो राष्ट्रलाई र यस मुलुकमा औद्योगिकरण गर्नु पर्थ्यो, अरू त सक्नु भएन, तपाईँहरूबाट धेरै आशा त गरिएको थिएन। कमसेकम राजा महेन्द्रले 10 वर्षको बिचमा स्थापना गरेका कल कारखाना उद्योग धन्दाहरू खुलेर नेपालीहरूलाई स्वावलम्बी बनाउनु पर्थ्यो, आत्मनिर्भर बनाउनु पर्थ्यो। त्यसो त कहिल्यै गर्नु भएन त। अनि अब चाहिँ के गर्नुहुन्छ अब चाहिँ?
विष्णु पौडेल उठाइसकेपछि यिनीहरू पनि चाहिँ साहसको चैनको निन्द्रा सुत्या छैनन् भन्ने कुरा छ।
हजुर
के हो खास?
हो, तपाईँले सोधेको क्वेसन ठिक हो। उनीहरू अहिले अब हामीलाई कतिखेर आएर हतकडी लगाएर लगिहाल्छ, हाम्रो पनि हविगत हुनेवाला त्यही हो। किनभने मैले भन्नु पर्दैन, मैले लगाएको आरोप होइन, तात्कालीन नेकपा माओवादीकै नेता प्रकाण्डज्यूले भन्नुभएको हो। प्रचण्डजी, तपाईँलाई हिजो पेटभरि खान पुग्दैन थियो, अहिले तपाईँले दुबईमा लगेर 43 अरब थुपारेको छ, त्यसको स्रोत चाहियो भनेर प्रकाण्डजीले बोलेको सार्वजनिक गरेको भोइस रेकर्ड भेट्न सकिन्छ। डाक्टर बाबुराम भट्टराईले सार्वजनिक भन्नुभएको छ, देउपा ओली र प्रचण्डले 3-3 अरब रुपियाँ बुढी गण्डकीमा खाएका छन्, त्यसको प्रमाण म दिन्छु भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ। सबै भ्रष्टाचारै गर्नुभयो। तपाईँहरू हिजो लड्नु भने, युद्ध गर्छु भनेको, सङ्घर्ष गर्छु भनेको आफ्नो र आफ्नो परिवारको लागि रहेछ, निमुखा जनता नेपालीहरूको लागि चाहिँ होइन रहेछ भन्ने कुरो प्रमाणित भइसक्यो त।
है, यिनीहरू तर्स्या हुन् अब
यिनीहरूको सातो पुत्लो उडिसकेर त एकै ठाउँमा आयो नि, नभए कुन चाहिँ स्वार्थले यिनीहरू भेट भयो? घाँटी काट्ने र कटाउने हिजो शेरबहादुर देउपाजीले नै होइन र प्रचण्डको टाउको ल्याऊ 50,000 रुपियाँ दिन्छु झोलामा भनेर टाउको माग्ने होइन हिजो।
डराइसक्यो।
आज कुन स्वार्थले उहाँहरू सबै एकै ठाउँमा मिल्दै हुनुहुन्छ भन्दा देशमा युवा जागे, नयाँ खालको चेतना जनतामा गयो, हामीले पाइलो टेक्ने धरती नेपालमा पाउँदैनौँ, एक इन्ची भूमि हामीले नपाउने भयौँ, त्यसकारण सबै आओ मिल भनेर उहाँहरू मिल्न खोज्दै हुनुहुन्छ। तर एउटा खुसीको कुरो भनिदिन्छु, चुनाव हुनुभन्दा अगाडि नै उहाँहरूलाई के भनेको थियो भने तपाईँहरू बेग्ला बेग्लै चिन्हमा चुनाव नउठ्नु, सबै पार्टी मिल्नु र एकैचोटि तपाईँहरूको एउटा चिन्हबाट उठेर आउनु भनेर अपिल गरेको थियो।
के हो त खुसीको?
त्यसै गरी आएको भए पनि उहाँहरूको परिणाम हुने त्यस्तै थियो। 2/3 लग्यो अर्काले, अब त संविधान संशोधन हुन्छ, अब 2 सिट कि 1 सिट नपुगेको हो।
हुन्छ अब।
ज्ञानबहादुर हाम्रो ज्ञानेन्द्र शाही, राप्रपाको ज्ञानेन्द्र शाहीले हामी समर्थन गरिदिन्छौँ, तपाईँहरूले प्रदेश खारिज गरिदिनुहोस् भनेको छ। 2/3 भएपछि प्रदेश संरचना खारिज हुन्छ।
महावीर पुन पनि आइसके।
महावीर पुन पनि वैज्ञानिक हो, उहाँ पनि आइसक्नुभयो, खालि 1 सिटको कुरा हो, राप्रपासँगै 4-5 सिट छ। ल भनौँ न त, राप्रपाले उठाएका अलिकति एजेन्डाहरू पनि समावेश गर्नु, 2/3 पुग्छ। संविधान भने जस्तो गरेर राख्नु, प्रादेशिक संरचना हटाइदिनु त चाहिँदैन, सेतो हात्ती, अप्पर हाउस पनि चाहिँदैन हामीलाई। बलियो केन्द्र, बलियो प्रतिनिधि सभा, बलियो स्थानीय सरकार, स्थानीय सरकारलाई पावरफुल बनाइदिनु, काम भइहाल्यो त।
भनेपछि यिनीहरू भयभरका जति सबै अँगालो गर्लमै हाले पनि पार पाउँदैन यिनीहरूलाई। अब यिनीहरूको चाहिँ निकास र ऊ चाहिँ कहाँ हो त अब ठ्याक्कै भन्नुहोस्?
पाउँदैन, पाउँदैन, पाउँदैन बाबा,
जेलै हो
जेलै हो। अझ अब कानुनमा संशोधन गरेर अति राष्ट्रद्रोह गरेको भए चाइनाको सिङ्गापुरको जस्तै गोली हान्ने सिस्टम लगाइदिए हुन्थ्यो भन्छु म त।
होइन, यिनीहरूको अब अन्तिम गन्तव्य भनेको जेल हो।
त्यही नै हो, त्यहाँबाट
तयार भए हुन्छ, तयार भए हुन्छ यिनीहरू
तयार भइसकेका छन्।
तयार भइसके।
भागेर बाहिर जाउँ, शरण पाइँदैन, कुनै पनि मुलुकले यिनीहरूलाई शरण दिँदैन।
देउबालाई त दिए त आर्जुलाई त, हेर्नुहोस्
जा भनिरहेछन् अरे, तँ निक्लिहाल, तँ भ्रष्टाचारी, तँ बस्दाखेरि हाम्रो मुलुक गनायो भन्छन् अरे। उनीहरू यता आउँ पक्रिहाल्छन्, त्यहाँ बस्न दिँदैन।
त।
त्यही अभिगत हुनेवाला छ सबैको।
यिनीहरूको पहिलो नम्बरमा को पक्राउ पर्छ ठ्याक्कै भन्नु पर्यो।
होइन, अब त्यो कुरो चाहिँ अहिलेका हाम्रा गृहमन्त्रीलाई, गृह मन्त्रालयलाई थाहा छ। त्यसकारण सम्बन्धित निकायले आफ्नो काम गर्दै जाओस्। गृहमन्त्रीज्यूले के भनेको छ भने कतिपय कुराहरू बोल्नु हुँदो रहेछ, हतार गर्नु हुँदो रहेछ, भाग्दा रहेछन्, जोगाउनु पर्दो रहेछ भनेर निर्मला पन्तको हत्याराहरू पनि उहाँले पक्रे जस्तो बुझिन्छ। तर अहिले हामीलाई धेरै कुरो भनेको छैन, त्यसकारण मैले बाहिर बसेर यसो र उसो भनिदिनु राम्रो हुँदैन। सम्बन्धित निकायले सिरियसली काम गरेको कुरो मैले बुझेको छु।
ओली त खरानी उठाएर लैजा भन्दैछ, धम्क्याउँदैछ सरकारलाई उल्टो।
होइन, खरानी त लगिहाल्छन् नि, त्यो खरानी लगेर त्यो खरानी बनेको घर चाहिँ बन्यो कसरी भनेर स्रोत त त्यहाँबाट खोजिन्छ। त्यसकारण उहाँको अन्तरात्माबाट भनेको खरानीबाट सुरु गरौँ, किनभने खरानी नै हुने चोला हो, खरानी एक दिन हुन्छु, मेरो घर डढेर खरानी भयो, त्यही खरानीबाट अनुसन्धान सुरु गर्नुहोस् भनेर बल्ल सत्य कुरा गर्नुभयो, त्यही खरानीबाटै सुरु हुन्छ, सुरु हुन्छ।
खरानीबाटै सुरु हुन्छ यिनीहरूको। कहीँ गए पनि यिनीहरूलाई आकाशमाथि गयो भने पाताल मुनि गयो भने छोड्दैन यो सरकारले।
छैन छैन, कुनै बस्ने उपाय ठाउँै छैन।
आकाशमा गए पनि पातालमा गयो नि छोड्दैन।
गए पनि तपाईँहरूले मदन भण्डारीलाई खोलामा हालेपछि कसको आर्थिक हैसियत बढ्यो, को को धनी भए, को को पावरमा पुगे, त्यो सबै कुराको लेखाजोखा नेपाली नागरिकहरूको मन मस्तिष्कमा लेखिएको छ।
भनेपछि तिमीहरू जेल जान तयार हो हतकडी लाउन।
उहाँहरूको अब त्यो बुढेसकालमा हरे राम हरे कृष्ण गरेर आनन्दमय जीवन बिताउनु पर्ने, सुखको जीवन बिताउनु पर्ने, फेरि हुन त उहाँहरूलाई जेल भनेको मजा लाग्छ क्या बस्न, उहाँहरूको बानी पनि परेको छ, अनि जेलमा जानु भनेको त इज्जत ठान्नुहुन्छ उहाँहरूले आफूलाई।
फेरि प्रधानमन्त्री भइन्छ कि भन्ने 14 वर्ष बस्दा चाहिँ नि कतिचोटि प्रधानमन्त्री भएका अरे,
अब प्रधानमन्त्री हुने त उहाँहरूको यो जुनीमा नसोचे हुन्छ, सकियो।
कल्पनै नगरे हुन्छ।
उहाँहरूले कमाएको पुण्य पाप जे जे थियो भोग्नुहुन्छ, फेरि प्रधानमन्त्री त्यो पुस्ताले पाउँदैन।
पापको घैँटो फुट्यो
फुट्यो फुट्यो फुट्यो फुट्यो।
मजाले।
पाप गर्दा गर्दा घैँटो भरिएको थियो, प्याट्टै फुट्यो। एकचोटि फुटेको घैँटालाई तपाईँले जोड्न सक्नुहुन्न, सकियो।
उहाँ चाहिँ नि गुन्डुतिरबाट सरकार त 6 महिनामा हामी ढालिदिन्छौँ त, हामीलाई के खेलाची छैन हेपे भन्दैछ नि त,
होइन, भोलि नै ढालिदिनु न, तपाईँहरू शक्तिशाली हुनुहुन्छ, ढाल्नु भोलि नै ढाल्नु, पर्सि नै ढाल्नु, 6 महिनासम्म किन पर्खिनुहुन्छ? तपाईँहरू त्यस्तो शक्तिशाली, तपाईँहरू त्यस्तो बाठो, तपाईँहरू त्यस्तो धनी, तपाईँहरूले भोलि नै ढालिदिनु, अहिले नै ढालिदिनु न, सकियो त।
बोल्नै परेन।
टु थर्ड पुर्याउनु त हो, 2/3 पुर्याउनु ढालिदिनु, 2/3 नपुर्याइ त ढाल्न सकिएन।
यो चाहिँ कुनै के पनि यसो चाहिँ फटफटाउँछ भने त त्यो उ गर्ने बेलामा पखेटा आउँछ भन्छ, त्यही हो।
ए त्यो झुसिल किराहरू, यस्तो किराहरू मर्ने बेलामा बत्तीमा जान्छन्, पखेटा उम्रिन्छ, त्यो मर्ने बेलामा निभ्ने बेलामा दियो पनि धपक्क बल्छ।
धपक्क बल्नु भएको निम्नलाई।
त्यही हो यो अहिलेको सिनारियो।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
ठ्याक्कै के छ सरकार काम कारबाही ठिक छ? अहिले युवा सरकार आएको छ नि त, जेनजीको सरकार।
युवा सरकार आएको छ, त्यसकारण हामीले आश गर्ने धेरै राम्रा कामहरू थालनी भएको छ। नभएदेखि विष्णु पौडेल त त्यत्तिकै उम्केर जाने रहेछन् त।
कत्रा माछा उनी
यी ठुलै माछा हुन् नि, अब 30 बिघा जस्तो जग्गा त यसो अर्काका नाममा राख्ने होइन, सिंहदरबारभन्दा अलिक महँगो खालको घर हात्ती त्यो भैँसेपाटी सुकुम्बासी थिए 50 सालसम्म यी मान्छे, अहिले आएर हुकुमबासी र त्यति धनी कसरी भए?
त्यति बेलाको नक्कली सुकुम्बासी होला, हुकुमबासी नै थिए क्यार।
त्यतिखेर पनि हुकुमबासी नै थिए होला। पहिल्यैदेखि जुकाले चुसे जस्तो गरेर मुलुक चुस्न पल्केका रहेछन्, गरिब जनतालाई चुस्न पल्केका रहेछन् कम्युनिस्टको खोल ओढेर।
भनेपछि अब पावर पैसाको दिन गए।
अब त अहिले त अब के गर्नु र, पुरपुरोमा हात लाउने, सम्झिने, पानी छम्किने,
होइन, यत्रा यत्रा माछाहरू कहाँबाट आए? ठुला माछाहरू नेपालमा त समुद्रै छैन भन्छन् त, यहाँ त छैन त।
त्यही त माछै माछा रहेछन् नि। अब हामीले पनि त्यत्रो कहाँ त्यस्तो साह्रो त गरे होलान् भन्ने त लाग्दैन थियो, तर यहाँ त माछै माछा, 101 माछा,
कत्रा कत्रा माछा रहेछ यो देशमा।
होयलै जत्र। अमेरिकामा पनि त्यतिका ठुला होयल माछा छैन, होयल माछा भन्दा पनि ठुल्ठुला माछा रहेछन् नि। अब विष्णु पौडेलसँग त्यत्रो सम्पत्ति होला भन्ने हामीले सोचेकै थिएन। ऊभन्दा धनी त अरू कति कति छन्। एउटा दीपक भट्ट भन्ने मान्छे रहेछ बिचौलिया, यसका कारिन्दा रहेछन् यी नेताहरू त। हजुर भनेर उसले सिङ्गापुर पठाउने, उसले पैसा दिने, त्यो मिटिङ खास खास मिटिङहरूमा दीपक भट्ट भन्ने मान्छे छ, अहिले ऊ जाकिएको छ।
अहिले चाहिँ अजय सुमार्गी भन्ने पनि आयो त, दिपक भट्टको बाउ भन्छन्।
अब को को छन्, अब सबै कुरो निकालिहाल्छ नि सरकारले। किनभने अहिलेको गृहमन्त्रीले मैले चाहिँ बोलेको सुनेको छु, एक एकलाई म छोड्दिनँ, एक एकलाई म निकाल्छु भनेर उहाँले कसम खाइसकेको छ।
प्रधानमन्त्रीले दिए हेर्नुहोस्, राष्ट्रको सम्पत्ति दोहन गर्ने, हामी चाहिँ कसैलाई चलाउँदैनौँ, हामी प्रतिशोध साध्दैनौँ तर छोड्दैनौँ पनि भनेर चितवनमै भने नि त होइन, सबैलाई राखेर त्यहाँ
अब भने राजनीतिक प्रतिशोध लिएको छैन, बरु राजनीतिक प्रतिशोध केपी ओलीजीहरूले रूपन्देहीमा लगेर रविलाई कोचेर त्यो चाहिँ राजनीतिक प्रतिशोध थियो, किनभने सहकारी ठग गरेको अहिलेसम्म प्रमाण भेटिएन। तर प्रमाण भेटेर कानुन बमोजिमको कारवाही गर्ने अधिकार सरकारलाई हुन्छ, सो अनुरूप यिनीहरूले गर्छन्, डराउनेवाला छैनन्।
लहरो तान्दा पहरो थर्क्यो भन्छ, केपी ओलीसँगै पुग्यो भन्छ,
लहरो तान्दा पहरो गर्जिन्छ, अहिले पहरो गर्जेको हो, पहराबाट ढुङ्गाहरू खस्न थालिसके। अब हामीले बाहिर बसेर राम राम मात्रै भन्न सक्छौँ, पहरोको त्यो ढुङ्गा थाम्न सक्दैनौँ।
सक्दैनौँ। त्यसो भने के केपी ओलीहरू पनि अब चाहिँ खोरमै हो, अब जाकिया हुन्। अब
अब जतिले भ्रष्टाचार गरेका छन् मुलुकमा,
सरकारको उच्च पदस्थ अधिकारीले नाम पोल्यो भन्ने कुरा आएको छ हेर्नुहोस्,
होइन, जतिले भ्रष्टाचार गरेका छन्, जतिले जनता ठगेका छन्, जतिले असमान सन्धिहरू गरेका छन्, मुलुकमा व्यथिति ल्याएका छन्, हाम्रा युवाहरूलाई बिक्री गरेर अर्काका मुलुकमा बेल्चा हान्न पठाएका छन्, यी सबैका दिन सकिए।
तर सरकार त चुप लागेर बसेको छ। कोही त्यो एउटा चाहिँ अर्को अजय सुमार्गी कि के भन्नेको पासपोर्ट रोका गर्यो भन्ने कुरा आएको छ, अर्को गिरी कि के पक्राउ पर्यो भन्ने कुरा आएको छ, यता कर्मा छिरिङहरूलाई समात्या छ, अनि ठुला माछा त यतै चाहिँ समुद्रतिरै घुम्दैछ भन्छ, खोला नाला हिलोतिर।
होइन, उनीहरूले अहिले मलाई के लाग्छ भने, लाग्न त पायो नि, सबै प्रमाण जुटाएर उम्किनै नसक्ने गरेर झ्याप्पै पार्ने सरकारको योजना, भित्री योजना होला जस्तो मलाई लाग्छ। कच्चा तालले नसमाउने, किनभने कुनै पनि डकुमेन्ट्सहरू पुगेन भने फेरि छुट्छन्, किनभने न्यायालयहरू भनेको त पुरानै दलकै सेटिङमै चलेको हो, प्रशासनहरू भनेको उनीहरूकै सेटिङमा छ, सुरक्षा निकाय पनि उनीहरूकै सेटिङमा छ। त्यो बेलामा केही समय अलिकति अप्ठ्यारो परेको छ, सबै प्रमाण जुटाएपछि उम्किन पाइँदैन, सबै प्रमाणहरू जुटाउने र उम्किनै नसक्ने स्थितिमा लाँदै गरेको कुरो मलाई चाहिँ लाग्छ।
टाउकोबाट हान्छ कि कहाँबाट हान्छ यो सरकारले? अब
हेर्दै जाउँ कहाँबाट हान्छ, ढाडबाट हानेर टाउका, ढाडमा टेक्ने टाउका हान्ने भन्ने चाहिँ प्रचण्डजीको पहिला नीति थियो, त्यो फेल खायो।
त्यो फेल खाइसक्यो। तर
अब टाउकाबाट हान्छन् कि हातबाट हान्छन् कि खुट्टाबाट हान्छन् त्यो त म अहिले भन्न सक्दिनँ। तर अस्ति एमाले त्यहाँ विरोध प्रदर्शन गर्दै थियो माइती घरतिर, पुलिसले भाटा हानेको देखियो, कसैका तिग्रामा कसैका ढाडमा यस्तो गोरु चुटाइ गरे नि। अनि पछि अब जनता त रिसायो भनेको त जनताले पुगेन अझै हान्न हान पुगेन भन्दै जनता ताली बजाउँदै उफ्रेको देखाएको थिएँ मैले, खुसीले अझै पुगेन अझै हान भन्दै थिए।
अस्ति ढाडतिर चाहिँ पासुलातिर हाने देखियो, अब कताबाट हान्छन् भन्ने हेर्न बाँकी छ।
त्यो चाहिँ कताबाट हान्छन् त्यो सुरक्षा निकायलाई नै थाहा होला। म चाहिँ अब डक्टर मान्छे, बिरामी भएर आयो भने उपचार गरिदिन्छु,
उपचार गर्ने यी बुढाहरूको फ्रीमा।
जोसुकै जो आए पनि मलाई होइन, मलाई गोली नै हान्न कोही आयो भने पनि मलाई उपचार चाहियो भन्यो भने डाक्टर रामप्रसाद उप्रेती दिन रात नभनिकन उपचार गरिदिन्छ।
यी भ्रष्टहरूलाई उपचार गर्ने कि नेपाली जनतालाई?
भ्रष्ट नै आयो, चोरै आयो, डाका नै आयो, हत्यारो नै आयो भने पनि डक्टरले चाहिँ तँ डाका होस् उपचार गर्दिन भन्न मिल्दैन। हामीले उपचार गर्ने नेपाली जनतालाई हो, तर जोसुकै आयो उसलाई उपचार गराइसकेपछि निको भयो भने मलाई गोली हान्छ भन्ने थाहा पाएँ भने पनि उपचार हामी गर्छौँ, हाम्रो विधा त्यो हो।
तर सरकारले चाहिँ गृहमन्त्रीले चाहिँ यी चाहिँ भ्रष्ट दलाल ठुला माछाहरूको उपचार गर्न छोडेर उहाँ कहाँ पर्सातिर चाहिँ नि उनी चाहिँ नि एक्लै गएर छड्के हान्दै गरेको देखियो त सीमातिर, भिडियो त भाइरल छ, हेर्नुहोस् त तपाईँको अनुगमन गरेको।
होइन, उसले छोड्दैनन् भनिसके, उसले कसम खाएका छन् राष्ट्रको, कसम खाएका छन् आमा बाउको, कसम खाएका छन् 77 जना जीवनको आहुति दिने ती छोराछोरीको, कसम खाएका छन् तमाम घाइतेको, कसम खाएका छन् यो सबै व्यथितिहरूको विरुद्धमा लड्छु भनेर कसम खाएको गृहमन्त्री हो र मुलुकले भने जस्तो गृहमन्त्री भेट्टायो।
प्रधानमन्त्री
प्रधानमन्त्री त प्रधानमन्त्री भइहाल्यो नि, कालो चस्मामा के छ के छ बुझिँदैन, झ्यापकी झ्याप काम भइरहेछ। बालेन्द्र शाहको नाम सुन्ने बित्तिकै, फोटो देख्ने बित्तिकै नेताहरूलाई अहिले ऐठन हुन्छ अरे, राति बरबराएर बिउजिन्छन्, बालेन बालेन भनेर डराउँछन् अरे।
सुरालाई मूत्र थाले भन्छ नि त यिनीहरूलाई,
हो नि, सबैका अहिले हेर्नु न गएर प्यान्ट सबैका भिजिया छन्, भिजिसके।
भिजिसके यिनीहरूको, किन डराउनु पर्ने यति साह्रो? बालेन साहब कस्तो खालको नेता ठ्याक्कै भन्नुहोस् तपाईँले।
होइन बालेन्द्र शाह र रवि लामिछाने भनेको भगवान् राम र भरत लक्ष्मण जस्तै हो, लव कुश जस्तै हो, आँखाका नानी जस्तै हुन्। दुईजनालाई ब्रेक गराउन खोज्दैछन्, त्यो सक्दैनन्। रविजीलाई सबैको फाइल, पहिला उहाँ गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छे हो, A to Z मान्छेको सबै फाइल इभिडेन्ससहित उहाँसँग छ। उहाँले खुरुखुरु प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई त्यताबाट उपलब्ध गराइदिनुहुन्छ, गृहबाट पनि अख्तियारबाट लिन सकिहाल्नुहुन्छ। त्यसकारण अब फेरि ठगौँला, डाँटौँला, भ्रष्टाचार गरौँला अनि जनतालाई बेकुफ बनाएर आलिसान महलमा 1.5 करोडका हुस्की खाएर सुतौँला भन्ने दिन सकिए।
तर प्रधानमन्त्री बोल्दैनन्, ज्यान जाला बोल्दैनन् भन्ने कुरा आएको छ त, हेर्नुहोस् न, जनतालाई भेट्दैनन्।
काम गरे भइगयो नि, किन बोल्नु पर्यो, बोल्नु पर्यो भने 24 घन्टा बोलिदिनुहुन्छ पार्टीको अध्यक्ष रवि लामिछानेज्यू हुनुहुन्छ त भइहाल्यो नि। सबैले बोल्नुपर्छ र बोल्ने काम नगर्ने। 76 सालमा रेल आउँछ भनेको होइन, बोलेर आयो, घर घरमा ग्यास पुग्यो बोलेर। तर अहिले नबोली नबोली त धेरैवटा काम भइरहेछ नि त। अहिले तपाईँ जानुहोस् कुनै पनि कार्यालयमा आधा घन्टाभित्रमा तपाईँको काम हुन्छ मजाले।
मजाले अख्तियार प्रमुखले ल्याएर त्यहाँ चाहिँ केरकार गरे भन्ने कुरो छ, हेर्नुहोस्।
हो नि। अब अख्तियारले ढिलो नगर्नु, फटाफट अपराधीका फाइल खोल्नु भनेर निर्देशन दिन पाउँछन्, प्रधानमन्त्रीले दिएकै हो
5 दिन होइन 5 वर्ष हामी केरकार गर्छौँ भने फेरि हेर्नुहोस् प्रधानमन्त्रीले।
भनिसके, उनीहरूको अधिकार हो। यदि काम भने जस्तो काम नगर्ने, आलस्य गर्ने, उनै पुराना दलको इसारामा चल्ने हो भने 5 वर्षसम्म केरकार गर्न पनि सक्नुहुन्छ।
तर आर्जु देउवालाई चाहिँ केरकार गर्दा गर्दै छोडे भन्ने कुरा छ, हेर्नुहोस् है, मुद्दा दर्ता भएन भन्ने कुरा छ है।
होइन आर्जु देउपा नेपाल पस्न खोज्दैछन्, के गर्नु कसो गर्नु भनेर अब थुनिनु पर्यो जेलमा। त्यो भएको हुनाले उताबाट यता आउन गाह्रो, उहाँ नेपालीले उहीँ कालो मोसो दल्देलान् भन्ने डर, अनि लुकेर यसो बसतिर थाहा पाउँछन् कि नेपालीले देख्छन् कि भनेर। नेपाली नपुगेको ठाउँै छैन, यिनीहरूले नबेचेको कुनै देशै छैन, त्यहाँ गएर कसरी बस्नु, यहाँ त्यत्रो पैसा डढेको छ।
यिनीहरूले यो दिन आउला भनेर कहिले कल्पना गरेका थिएन।
गरेका थिएनन् नि, गरेको भएदेखि त त्यस्तो गर्ने नै थिएनन्। यिनीहरूले के ठाने भने हामी अजम्बरी हौँ, घाम जुन हुँदासम्म हामी कहिल्यै मर्दैनौँ, हामी जस्तो बाटो कोही छैन, हामीलाई छुन कसैले सक्दैन भन्ने धृष्टता जुन गरे नि त्यसको परिणाम भोग्दैछन्।
रासोपाले फेरि प्रदेश खारेज गर्छौँ भनेर चाहिँ हङ्गामा गरेका छन्, हेर्नुहोस् त।
प्लिज त्यति गरिदिनु न। एउटा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, मैले धेरैजना नेपालीको एउटा प्रतिनिधित्व गर्दै बोल्दैछु, प्रदेश खारेज गरिदिनु। त्यो प्रदेश भनेको दल विशेषले आफ्ना कार्यकर्ताहरूलाई कमाएर खाओ भनेर भ्रष्टाचारको केन्द्र हो। हामीलाई प्रदेश चाहिँदैन। त्यो प्रदेशमा खर्च गर्ने पैसाले त्यही प्रदेशको राष्ट्र निर्माणमा खर्च गर्नुहोस्। प्रदेश चाहिँ हटाइदिइहाल्नु, गाँडो भयो गाँडो भयो गाँडो भयो, ए उनीहरूका अगाडि गाडी पछाडि गाडी, लावा लस्कर, त्यसपछि आफन्त जन पोस्ने सबै त्यो हाम्रो बजेट किन खर्च गर्ने, उनीहरूलाई किन पाल्नुपर्ने, एमाले र काङ्ग्रेसका माओवादीका कार्यकर्तालाई किन पाल्नुपर्ने, त्यहाँ झोले नभइकन मुख्यमन्त्री हुन सकिँदैन, किन पाल्नुपर्ने, हटाइदिनुहोस्, हिम्मत गर्नुहोस्। 2/3 छ,
तर मधेसवादी दलहरू, सिके राउतहरू, यति बेला अमरेश सिंहहरू चाहिँ गर्जिन थालिसके बाघ जस्तो हेर्नुहोस्।
गर्जिन देऊ न त, गर्जिन पाउनुहुन्छ त। 2/3 मेजोरिटीले संविधान संशोधन गर्न पाउँछ त। 2/3बाट संविधान संशोधन भयो भने तपाईँहरूले 2/3 मेजोरिटी पछि पुर्याउनु अनि फेरि प्रदेश ल्याउनु न त भइगयो नि।
यो त हर्क साम्पाङकै भाषण भएन, फेरि के अरे शैली भएन र भने।
होइन, कस्तो हर्क साम्पाङको सुरुको शैली त राम्रो थियो, माटो पनि बोके, ढुङ्गो पनि बोके, श्रम गरे। श्रमको लागि मैले सुरुवातमा धेरै मन पराएँ, पछि गएर अलिकति चमेलीका कुराहरू ल्याउन थाले, ए चमेली जाडो भयो के के भन्न थालेपछि मात्रै म अलिकति यी मान्छे ठिक रहन्छन् भन्ने कुरा बुझेको हो। आफ्नो युवा पुस्ताको प्रधानमन्त्री भएको छ, त्यो प्रधानमन्त्रीसँग मिलेर आफ्नो क्षेत्रको विकासपट्टि जानुपर्ने उहाँको बुद्धि सरकारलाई ठुङ्नपट्टि लाग्यो, तर सरकार डगमगाएन। धरानवासी सुनसरीवासीलाई पानीका लागि 1 अरब रुपियाँ सरकारले छुट्याइदिएछ,
हर्क साम्पाङले बाटो बिराए, मजाले बिराएको हुन्
बाटो बिराए। बिराए, अब त बोल्दिनँ भयो, मलाई साह्रै गाली गरे, अब बोल्दिनँ भनिसकेँ हो, अब बोल्दैन।
हो र। बालेनभन्दा मै ठुलो ब्रान्ड हो त्यो त नाथे भन्न थाले त यिनी त हुँदा हुँदा हेर्नुहोस् त हिजो कहाँ गर्दैछु भनेको
होइन, त्यो भन्न थालेर त सकिए त। बालेन सरकारसँग मिलेर आफ्नो क्षेत्रको विकास गरौँ भने भएदेखि भइगएको थियो त। 5 वर्षपछि फेरि इलेक्सन हुन्थ्यो, तपाईँ नै प्रधानमन्त्री भए पनि हुन्थ्यो त। अहिले त तपाईँहरूले सक्नुहुन्न क्या, केही गरी पनि सक्नुहुन्न, उपाय नै छैन। 2 वर्षसम्म छुनै पाइएन, अर्को 3 वर्ष पनि त्यो पार्टी फुट्दैन, प्रधानमन्त्री घोषणा गरेकै छन्। त्यहाँदेखि हुने इलेक्सनमा पनि अलमोस्ट 2/3 होइन, झन्डै झन्डै 3-4 जना प्रतिपक्षी राखेर सबै उनीहरूले नै लान्छन्। 25 वर्षसम्म हल्लाउन सकिँदैन,
इन्द्रको बाउ चन्द्रले हल्लाउन सक्दैन सरकार।
सक्दैन, सक्दैन, सक्दैन।
त राजीनामा मागे मागे छ हर्क साम्पाङ, हेर्नुहोस् त देउसी खेलेका छन्, घरि के गरेका छन्।
होइन, ठिकै छ नि, राजीनामा माग्नु, रुनु, कराउनु, ड्याङ्ग्रो ठटाउनु, भित्ता टाउको ठोक्नु, आफ्नै गाला आफै चिथोर्नु, जे जे गर्न मन छ गर्नु, तर दाल गल्दैन, यो कुरा पनि बुझिराख्नु।
किन हर्क साम्पाङ त धेरैको आशाको चाहिँ धरोहर हुन् नि त, किन तपाईँले चाहिँ यिनलाई फेरि माया मार्नुभयो?
होइन, त्यसको लागि चाहिँ उहाँ प्रधानमन्त्री हुनको लागि बहुमत त कमसेकम चाहियो, अथवा अरू पार्टीसँग मिल्नु पर्यो। अरू पार्टी सबै मिलन त भइगयो त। उहाँले त खालि बालेन शाहलाई मात्रै विरोध गर्नुभयो, कहिले पनि काङ्ग्रेस एमाले र माओवादीलाई त विरोध गर्नु भएन, कहिले गर्नु भएन त। हामी भन्छौँ तिनै पार्टीहरूले मुलुकलाई कङ्गाल पारे, तिनै पार्टीले देशका युवाहरूलाई बिक्री गरे, कल कारखाना उद्योग धन्दा खोलेनन् भनेर हाम्रो चित्त दुखाइ हो। ती पार्टीप्रति उहाँको गुनासो छैन, गुनासो छ त केवल बालेन शाहको।
केपी ओली र हर्क साम्पाङ के अरे चाहिँ बालेन शाह एउटै तुलोमा राख्दा बराबर हुन्। यिनी चाहिँ संविधान विघटन गर्ने संविधान सभा अनि चाहिँ संसदमा आउँदै नआउने एउटै चाहिँ नि ड्याङको मुला हुन् भने यिनले हिजो बालेन के अरे हर्क साम्पाङले।
कसले? केपी र बालेन त कसरी एउटै ठाउँका हुन् र?
हो त्यही भनेर त यिनले आरोप लगाए। हेर्नुहोस् त
होइन, उहाँको आरोप म बुझ्दिनँ, म धेरै सुन्न पनि छोडेँ। अब मैले राम्रो चिनिसकेपछि धेरै सुन्न छोडेँ र नबुझेको कुरा बोल्दिनँ म।
कसरी चिन्नुभयो तपाईँले भन्नुहोस् त उहाँलाई ठ्याक्क।
सुरुमा त मैले उहाँले राम्रो काम गर्नुभयो, हर्क साम्पाङ जस्तो हुनुपर्छ भनेर बोल्ने मान्छे मै हो। तपाईँहरूसँग रेकर्डै छ, किनभने माटो बोक्या छ, ढुङ्गो बोक्या छ, श्रम गरेको छ, पार्क बनाएको छ। तर त्यही पार्कमा पनि युकेतिरबाट 5 करोड आएको थियो अरे, नेपालबाट 9 करोड उठेको थियो, 14 करोड भएको थियो अरे। एउटा जङ्गलमा यसो कसैले नदेख्ने ठाउँमा बनाएर अरू पैसा कप्ल्याक्क भन्ने कुरो उठेको छ। सरकारले खोजी नीति गरोस्,
होइन यिनलाई पनि त्यसो भने के छ त, लाग्छ त मुद्दा त्यसो भने हो र?
लाग्न सक्छ। हो, त्यो 14 करोडको हिसाब आएन भने सङ्गठन नै बनिसक्यो, पैसा जुटाउने मान्छेहरूको भेट भइसक्यो, सबै पाइ पाइ गरेर हिसाब लिन्छौँ भनिसकेका छन्। 14 करोडको हिसाब त उहाँले बुझाउनुपर्छ, कसैको मुख ठगेर खान पाइँदैन। जसले देखाउन् उनीहरूले खोजी गरिसकेका छन् यहाँ।
होइन एक रुपियाँ कसैको खायो भने मेरो यहीँ मरण होस् भन्ने मान्छे हो नि, जे पनि भन्छ नि यिनले।
होइन, उनले जे पनि भन्छन्, यहाँ कलाकार रहेछन् मान्छे। पहिला उता कता विदेशमा गएर 5-7 वर्ष विदेशी रोजगारी गरे, अनि नक्कली माओवादी बनेर पैसा लुट्थे अरे। त्यो मान्छेले पाएको पैसा छोड्छ नक्कली माओवादी बनेर?
होइन मैले कसैको काहीँ एक रुपियाँ खायो भने म चाहिँ नि अहिलेको अहिले चाहिँ यो जीवन त्याग गरिदिन्छु भन्ने मान्छे हो नि,
होइन, अब प्रमाण पुगेको छ छैन, अब हेर्दै जानु होला नि। तपाईँको उप राम्रो खोजी नीति हुँदै होला जस्तो लागेको छ मलाई।
हो र? हर्क साम्पाङ माथि पनि अनुसन्धान यही सरकारले।
जो यही सरकारले गर्नै पर्दैन, पैसा दिने मान्छेले नि आफ्नै टिम बनाएर खोजिरहेछन् अरे। के केमा कति कति खर्च गरो भनेर सबै निक्लिहाल्छ नि। अहिलेको जमानामा तपाईँले कसैलाई ढाँट्न छल्न सक्नुहुन्न।
तर नयाँ भेरिएन्ट भन्छन् यिनी पनि गुन्डुतिरको कतातिरको, यिनी बालकोटतिरको।
हो त्यो पनि भन्छन्। अब कसैले चाहिँ अब केपीकै धर्मपुत्र हो कि क्या हो पनि भन्छन्, केपीकै इसारामा चल्ने बालेनलाई अप्ठ्यारो पार्ने हो कि भनेर शङ्का गरेको मैले पनि सुनेको छु। यथार्थ कुरो थाहा नभएको हुनाले बोल्दिनँ म।
धरानवासीले त बहिष्कारै गरे भन्ने कुरो छ नि त।
धरानवासीले मात्रै होइन, उहाँकै पार्टीका 131 जना मान्छेले सामूहिक राजीनामा दिए, हर्केको हरकत देखेर
हरकत थामी नसक्नुभयो, हरकतै हो यो।
थामी नसक्नु भयो। हरकतै हो र त 131 जनाले पार्टी नै छोडिदिए।
होइन, हिजो त्यहाँ चाहिँ बस पार्क उद्घाटनमा बोलाएन धरानवासीले, बहिष्कार गरे भनेर रुँदैछन् क्या यिनी, कराउँदैछन् हेर्नु।
उनलाई किन बोलाउँछन् र? अब यी मान्छे फटाएर छन् भन्ने कुरो त थाहा पाइसके त। त्यसकारण उनको त भ्यालु नै छैन अहिले। संसदमा गए, बजेट भाषण भएका दिन फुत्त निक्लेर हिँड्छन्, त्यो गरेको दिनको भत्ता लिएको छ भने फिर्ता गर्नु पर्यो। त्यहाँ भनेको शिष्टता, अनुशासन, जनताको पक्षमा कुरा गर्ने, जसरी महावीर पुनले विज्ञान प्रविधिको प्रवर्धन गरौँ भनेर 1% बजेट मागेको थियो, सरकारले 1% बजेट दियो। बजेट मात्रै दिएर हुँदैन, विज्ञान र प्रविधि, विज्ञानको सबै यो औद्योगिक बनाउनुहोस् भनेर मन्त्री नै बनाइदियो त महावीर पुनलाई। राम्रो कुरा गर्दाखेरि त सरकारले सुन्दो रहेछ नि त। त्यस्तो चाहिँ बाल हर्क साम्पाङले पनि गर्नु पर्थ्यो नि। पानी चाहियो हामीलाई, उद्योग धन्दा चाहियो, रोजगारी चाहियो, म यस्तो यस्तो गर्छु भनेर रचनात्मक सृजनात्मक कुराहरू गर्ने ठाउँमा गर। कहिले बहिष्कार गर्ने, कहिले के गर्ने, कहिले के गर्ने। त्यसकारण उहाँ बाइकट हुनुभयो जनताबाट।
होइन, धरानका सबैभन्दा ठुला मान्छे, धरान मात्र होइन यो देशकै ठुला मान्छेलाई चाहिँ धरानवासीले हिजो बस पार्क उद्घाटनमा बोलाएन भनेर उनी रोएको छन्, कराएको छन्, उफ्रिया छन्, हेर्नुहोस् त।
चमेली कहाँ जाँदा भइगयो नि उहाँलाई थाहा छ त, ए चमेली ल्याउ न हौ जाडो भयो भन्ने, त्यहाँ चमेली त होलिन्, त्यहाँ म चिन्दिनँ है। तर चमेली कहाँ जानु, चमेलीले के के औषधि दिन्छन् खानु ओर्नु चित्त बुझाउनु। तपाईँलाई बाइकट गरे, तपाईँ आउटडेटेड हुनुभयो। अब त वडा अध्यक्ष त के वडा सदस्य पनि जित्नु भएछ भने ओपन च्यालेन्ज उहाँलाई। ल प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीको च्यालेन्ज, वडाको सदस्य मात्रै जितेर देखाउनुहोस्।
होइन, तपाईँको च्यालेन्जै हो यो।
फेरि जित्नुभयो भने राखौँ न बाजी कति कति राख्ने हो।
होइन, जित्नुभयो भने भोलि होइन ओपन च्यालेन्ज गर्नुभयो तपाईँले पहिलोचोटि, हेर्नुहोस् त।
पहिलोचोटि ओपन च्यालेन्ज गरेँ
उहाँ त प्रधानमन्त्री बन्छु भनेर हिँडेका छन्, तपाईँले वडा सदस्य जित्दैन भने यति अपमान पनि नगर्नुहोस् न डाक्टर साहब।
होइन, पहिला वडा सदस्य मात्रै जित्नु न, बाजी त्यसमा राखौँ, प्रधानमन्त्रीको त दिवा सपना देख्दै नदेखौँ सकिहाल्यो।
होइन, जेनजी आन्दोलनभन्दा अगाडि नै उनी चाहिँ हेर्नुहोस् त म प्रधानमन्त्री हो देशको भनेर आएका होइनन्, दौडेर रुँदै कराउँदै।
त्यही हुन नपाएको रिस उसलाई हुन्छु भन्ने स्योर भएर आएका थिए। त्यहाँ मूल्याङ्कन गर्दै जाँदाखेरि यो मान्छे ठिक छैन भनेर उसले पाएनन्। बालेन शाह भएपछि उनलाई बालेन शाहसँग रिस उठ्यो, ठाउँमा यो भयो भन्ने उहाँभित्र एउटा उहाँको मनोग्रन्थीले चाहिँ पीडा फिल गर्यो, त्यही पीडा व्यक्त गर्दै हुनुहुन्छ अहिले। तर उहाँको यो जुनीमा प्रधानमन्त्री त के अर्को इलेक्सनमा वडा सदस्य पनि हार्नुहुन्छ।
होइन, सबैले श्रमपिता भनेका छन्, हेर्नुहोस् विश्वभरि चर्चा छ उहाँको, किन उहाँलाई चाहिँ आज तपाईँले यति धेरै गर्दै हुनुहुन्छ?
होइन, एक जमानामा त्यो थियो, मलाई पनि थियो, मैले पनि मानेको हो, तर उहाँले आफूले आफैलाई सक्नुभयो।
सकिएको हो कि सकिने बाटोमा मात्रै?
एक किसिमले सकिएकै होइन र त्यत्रो उद्घाटनमा उहाँलाई नै नबोलाएपछि सकिएन र, सकिएकै हो। त्यस्तोलाई चाहिँ सकिएको भन्छ क्या।
सकिए नि, कहिले नउठ्ने गरी।
अब के गरी उठ्नु र?
होइन, उनी त पार्टी चाहिँ नि अब स्थानीय चुनावमा हामी बहुमत ल्याउँछौँ भन्दैछन् नि।
पार्टीमा भएका हिजो उहाँलाई हर्क साम्पाङ बनाउनेहरू सबै पार्टीबाट गइगए, मतदाताहरू सबै बिच्की गए। किनभने उहाँका क्षेत्रका मतदातालाई म चिन्छु, सुनसरी धरान मेरो ससुराली हो, त्यहाँका सबै मतदाताको सेन्टिमेन्ट मलाई पनि थाहा छ, फिडब्याक मलाई पनि आउँछ। उहाँको हविगत भनेको वडा सदस्य जित्ने पनि छैन, अरू के कुरा।
भनेपछि त्यहाँका मतदाता पछुताए हर्क साम्पाङलाई जिताएर अहिले हर्क
हामीले गलत मान्छे छानेछौँ भनेर पछुताए र 131 जना मान्छेले एकै दिन पार्टी छोडेको भिडियो तपाईँसँगै होला।
अब उनले त भन्दैछन् मलाई गाली गर्नेहरू त देशद्रोही हुनु नि चाहिँ नि दलाल, विदेशी दलाल भन्दैछु, तपाईँले फेरि चाहिँ उनलाई सम्झाउनु छोडेर गाली गर्न थाल्नुभयो।
हो, त्यसो भए तपाईँलाई गाली गर्ने देशद्रोही दलाल हुन् भने तपाईँ मात्रै देशभक्त हो, तपाईँ जस्ता देशभक्तको जय होस्, म त्यति भन्न चाहन्छु। मलाई गाली गर्ने शब्द आउँदैन, आउँदैन।
आउँदै आउँदैन। केही उनले सुधार गर्नुपर्ने सल्लाह सुझाव छ? तपाईँ त डाक्टर साहब हो।
होइन, उहाँले सुधार गर्ने छैन, उहाँले भनिसक्नुभयो यो देशमा सबभन्दा जान्ने बाठो र विद्वान म हुँ भनेर क्लेम गरिसक्नुभयो। यो मुलुकको सबैभन्दा जान्ने मान्छेलाई हामी युनिभर्सिटीमा पढाएका प्रोफेसरहरूले के सल्लाह दिनु?
होइन, म त प्रधानमन्त्रीलाई पढाइदिन्छु, त्यस्ता नाथे प्रधानमन्त्री भन्छन्, सभामुखलाई चाहिँ नि उहाँ चाहिँ नि कति घन्टा फ्रीमा पढाइदिन्छु भन्छन्, भएन अर्थमन्त्रीलाई सिकाइदिन्छु भन्छन्। यिनी के हो के हो?
ल ल ल, शुभकामना छ उहाँलाई, धेरै धेरै शुभकामना छ, बधाई पनि छ, गर्दै जानु न। हो नि, तपाईँले भनेको सबै कुरो हो, त्यसकारण तपाईँलाई सबैले पत्याइराखेकै छन्।
त्यो सामाजिक सञ्जालमा गएर हेरे हुन्छ त्यहाँनिर, होइन?
सामाजिक सञ्जालमा गएर हेर्दा भइहाल्छ,
त्यहाँ ज्वलन्त उदाहरण छरपष्ट छन्,
ज्वलन्त उदाहरण छरपष्ट छ।
कति छन् कति छन्।
कति छन् कति छन्।
अहिले कुरै सुन्न छाड्नु भयो उहाँको?
मैले उहाँको सुन्न जरुरी ठान्दिनँ अहिले, किन सबैभन्दा जान्ने मान्छेबाट ज्ञान प्राप्त भइसक्यो मलाई।
के के सिक्नुभयो त उहाँबाट?
होइन, अब धेरै कुरा छन् अहिले भन्दा तपाईँको टाइम पुग्दैन क्या, यहाँ बेग्लै त्यसको इस्यु एउटा साम्पाङ इस्यु बनाउला नि एउटा।
तर बोल्यो कि पोल्यो भन्छ नि त उनलाई त, हेर्नुहोस् त केही भन्नै नहुने।
होइन, केही नभनौँ उहाँलाई अब एकदम पुरै अब देश बनाउने अभियानमा, प्रधानमन्त्री हुने अभियानमा हुनुहुन्छ, प्रधानमन्त्रीको कुर्सीमा बस्ने सपना देख्दै हुनुहुन्छ, उहाँको मनोकामना पनि पुरा होस् भन्ने नै म शुभकामना दिन्छु।
अब यता हाम्रो चाहिँ नि राजनीति, नेपालको राजनीति कतातिर सही ट्र्याकमा जाँदैछ कि लिक बाहिर छ अहिले?
लिक बाहिर छैन, लिकमा छ भनिसकेका छन्। हामी एउटा चाहिँ गन्तव्यमा हिँडेका छौँ, निर्दिष्ट गन्तव्यमा पुग्छौँ, दायाँ बायाँ ब्रेक लाएर अड्किँदैनौँ भनेर क्लियर कट मार्गचित्र भनिसकेका छ। नेपाली जनताले त्यो कुरो पत्याएका छन् र हामी अर्को 5 वर्षभित्र, अर्को 4 वर्षभित्रमा अर्कै नेपालमा हुन्छौँ। अर्थात् डेभलपमेन्ट भइराखेको, भ्रष्टाचार मुक्त, देशद्रोहीहरू जेलभित्र कोचिएको, भ्रष्टाचारीहरू देशभित्र जेलभित्र कोचिएको सुन्दर शान्त नेपालमा हुन्छौँ। नेपाललाई अहिले सहयोग गर्न भारत तयार छ, चीन तयार छ, रसिया तयार छ, विश्वका सबै युरोपियन कन्ट्रीहरूले जति पैसा चाहिए पनि हामी दिन्छु भनेका छन्। 2 घन्टामा काठमाडौँबाट पोखरा पुग्ने हाइवे बन्दैछ 600 अरबमा। यस्ता राम्रा कुरा गरौँ न हामी।
तर ऋण मात्र धेरै लियो सरकारले भन्ने छ।
होइन, अनुदान पनि दिने र निःशुल्क बनाइदिनेवाला छन् धेरै जस्तो ठाउँबाट। त्यो ऋण होइन, अनुदान सहयोग नेपाललाई
भनेपछि सरकारले चमत्कार गर्छ, बालेन सरकारले,
100% शङ्कै नलिनु न। एउटा उपमेयर मात्रै हुनुहुन्थ्यो बालेन शाह काठमाडौँ महानगरपालिकाको। एमाले खुट्टा तानेको तानै, काङ्ग्रेसले खुट्टा तानेको तानै गर्दा पनि काठमाडौँको मुहार फेर्न सक्ने मेयर भएको हुनाले नै मुलुकको प्रधानमन्त्री बन्न सफल हुनुभयो। स्ट्रक्चरल इन्जिनियर हो, उहाँलाई भ्रष्टाचार गर्नु छैन, कमाउनु छैन, अत्याचार गर्नु छैन, देश कसरी बन्छ भन्ने कुरो सबै बुझेको छ स्ट्रक्चरल इन्जिनियरले। उहाँको टिम 101 छ, साथ दिने एक गृहमन्त्री छ, जसको अगाडि मै हुँ भन्ने साडे पनि ठनक्कै ढल्छन्।
होइन? यिनी चाहिँ नि त्यो दम छ देश बनाउने यिनीसँग कस्ता खालका नेता हुन् भन्नुहोस् त? कतिले हिम्मतिल्ला भन्छन्, कतिले चाहिँ फेरि कायर हो यिनी चाहिँ नि उहाँ खोपीबाट राज चलाउँछ भन्छन्। हेर्नुहोस्,
भन्नेलाई भन्न दिउँ, जसले जे भने पनि भयो, गणतन्त्र प्रजातन्त्र हो, बोल्न पाइयो, जे भन्न पनि पाइयो। तर सत्य कुरो भने बालेन शाहकै पालामा यही टेन्यरमा, यही कार्यकालमा नै नेपालले काँचुली फेर्ने प्रोसेसमा जान्छ। त्यहाँदेखि बिस्तारै नेपालमा टेक्नका लागि अरूले 3 महिनासम्म भिसा वेट गर्नुपर्छ, हेर्दै जानु।
कालले छोड्ला तर कालीले छोड्दैन भन्ने एउटा चाहिँ उखान के थियो।
हो, कालो कालो वस्त्र लगाएको छ, काल भैरव जगाउन पनि आउँछ होला, सबै थोक आउँछ होला, गृहमन्त्री उस्तै छ, अब अरू अरू मन्त्रीहरू पनि एक से एक पढेका एजुकेटेड नै छन्, बनाउँ भन्ने एउटा टिम स्पिरिट छ र विश्व जनसमुदायको समर्थन पाएको सरकार हो यो।
अहिले चाहिँ कालले छोड्ला तर बालेनले छोड्दैन भन्ने चाहिँ ऊ चाहिँ यहाँ उखानहरू आयो।
हो, 100%। काललाई एकछिन तपाईँ अलि ढिलो आइदिनु न, यहाँ मलाई अलिकति काम छ भन्दाखेरि काल त्यहाँ पर्खिदिन्छ, तर बालेन शाहको सरकारले पर्खिँदैन, छोड्दै छोड्दैन।
छोड्दै छोड्दैन यिनीहरूलाई। बुढापाकाहरूलाई तपाईँ सन्देश के छ अब बाहरूलाई?
बुवा आमाले आशीर्वाद दिइराख्नु, तपाईँहरूकै पालामा तपाईँहरूले यो लौकिक शरीर छोड्नुभन्दा अगाडि नेपाल डेभलप भयो, मेरो मुलुक पनि कस्तो राम्रो भनेर सुखका दिन देख्दै आफ्नो बुढेसकाल बिताउनु। एक दिन सबैले धरती छोड्नै पर्छ। हामी छोड्दाखेरि हाम्रा आँखाबाट पिरका आँसु नबगुन्, हाँस्दै सुखसँग आहा कस्तो राम्रो मुलुकमा जन्म पाएको रहेछु, फेरि जन्म हुने हो भने अर्को जन्म पनि नेपालमै पाऊँ है भगवान् भनेर प्राण छुटोस्, यही मेरो शुभकामना छ, यस्तै चाहन्छु म।
तर सुकुम्बासीहरूको चाहिँ पिरका आँसु बगिरहेछन् हेर्नुहोस् त्यहाँ,
हुकुमवासीका चाहिँ सुकुम्बासी त हर्षले लाल पूर्जा पाइयो भनेर नाचेको पनि फोटो छ मसँग, भिडियो। तपाईँ हुकुमवासीको फेला पर्नुभयो, तिनीहरू हुकुमवासी हुन्, रियल सुकुम्बासीले धनी पूर्जा पाउँदैछन्, जग्गाका मालिक हुँदैछन्। उनीहरूले नि खुसी भए, हामीले बालेन सरकारलाई बल्ल चिन्यौँ, बालेन सरकारको जय होस् भनेर जय जयकार गरेको भिडियो मसँगै छ।
हो र? ए हुकुमवासीहरू उनी नक्कली चाहिँ सुकुम्बासीहरू हुन्, त्यसो रोइकराई गर्नेहरू।
हो, हेर्न आउनु न, म देखाइदिन्छु। त्यहाँ रोइकराई गर्ने भनेका जसका तिनवटा घर छन्, एउटी महिला निकै उफ्रिन्थिन् त्यहाँ, तिनका चाहिँ तिनवटा घर रहेछन् काठमाडौँमा। सुकुम्बासीमा त्यहाँ सुकुम्बासी भएर बसेकी र पार्टी विशेषका झोला बोकेर राजनीतिक प्रेरणाबाट प्रेरित भएर बसेका मान्छेहरू रहेछन्। रियल सुकुम्बासी खुसी छन्, हुकुमवासीहरू कराउँछन् अलिक दिन, कराउन पाउँछन्, कराउन्।
भुक्ने भुक्छन् एकछिन।
भुक्ने कुकुरले टोक्दैन, भुक्न दिउँ न, जति भुक्छन् भुकुन् न, के भयो र हामीलाई।
तर सुकुम्बासी भनाउँदाहरूको त त्यो धरहराभन्दा अग्ला अग्ला बिल्डिङहरू देखियो त यो खोलातिर हेर्नुहोस् हेर्दा।
ओ हुकुमवासीका चाहिँ आलिसान महलहरू छन्।
अब त फेरि यो लाल आयो कि के पनि चाहिँ प्रतिवेदन
ए खुवा, यो 30 साल, यो 30 वर्ष अगाडिदेखिका फाइल खुल्दैछन्, खुल्दैछ, प्रत्येक फाइल खुल्छ, कुनै पनि अपराधीले उम्क्यौँला भन्नु पर्दैन।
खुल्दैछ, अब प्रत्येक फाइल खुल्छ
त्यसकारण बेलैमा सुटुक्क सुटुक्कको बाटो इन्डियातिर गएर भाँडासाँडा माझेर बस्न थाले हुन्छ। यहीँ बस्नुभयो भने पाता कसेर जेलमा कोचिनुहुन्छ। भ्रष्टाचारीहरू, देश बेच्ने देशद्रोही अपराधीहरू, नेपाली जनताको खुन र पसिना चुस्ने जुकाहरू, खबरदार।
होइन? तर त्यहाँ चाहिँ नि तपाईँको फेरि सीमामा पनि प्रहरीहरू अहिले बाक्लो छन् रे, भएन एयरपोर्टमा पनि कालो सूचीमा भन्छन्, पासपोर्ट त रोका भन्छन् नि त के हो?
300 जनाको पासपोर्ट अहिले चाहिँ रोकिएको छ, त्यो चाहिँ हामीले सुनेको, तर भित्रभित्रै भ्रष्टाचारी, यो भ्रष्टाचारी हो, यो देशद्रोही हो भन्नेहरू सबै प्रहरी प्रशासनको निगरानीमा छन्, उम्किन पाइँदैन।
भनेपछि सरकारले अब अरू नयाँ जेल बनाउँदा हुन्छ कि अट्दैनन् होला तिनीहरू?
नयाँ जेल बनाउने कुरा कहाँ बनाउने होला? बनाउनु त पर्यो, कमसेकम 20,000 जति आँट्ने जेल बनाउनु पर्यो। त्यो चाहिँ नुवाकोटतिर हामी जग्गा दिन्छौँ भन्ने पनि निक्लिए। मैले चाहिँ हाम्रो तेह्रथुमतिर आफ्नो ठाउँमा बनाउन मन थियो मलाई, अनि तिनीहरूलाई हेर्नलाई टिकट सो गरिदिने क्या, 25 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ अपराध हेरिकन त्यस्तो गर्न मन थियो। अब कता बनाउँछन्? जेल चाहिँ बनाउँछन्।
बनाउँछन् मजाले, भ्याउँदैन?
यहाँका जेलले त भ्याउँदै भ्याउँदैन नि, भ्याउँदैन।
बीसौँ हजार छन् यिनीहरू, यत्रो भ्रष्टहरू
बिसौँ देशभरिका सबै जोड्दा छन्,
बीसौँ हजार छन्, सबै कराजा बन्यो यिनीहरू,
कराब झ्याप, उपाय छैन।
उपाय छैन। अब तपाईँका शुभचिन्तकहरू देश बाहिरबाट देशबाट धेरैले हेर्नु भएको छ होइन, उहाँहरूलाई तपाईँको सन्देश के छ?
हजुर हजुर हजुर। हो, तपाईँहरूले बाहिरबाट फिडब्याक दिनु, कुन कुरो सत्य हो कुन कुरो गलत हो, सत्य कुरो भनिदिनु, भनिराख्नु पनि भएको छ। तपाईँहरूको फिडब्याकलाई हामी धेरै धेरै हृदयमै राख्छौँ। मुलुक बनाउन के के गर्नुपर्छ, तपाईँको हातमा सिप छ भने तपाईँ अहिले मुलुकमा आउनु, तपाईँको सिप अनुसारको तपाईँले आफ्नो व्यवसाय गर्न पाउनुहुन्छ। सरकारले त्यसको लागि 10 लाखसम्मको ऋण त त्यसै पनि दिने भएकै छ। सरकारसँग ऋण लिनु, आफ्नो सिप अनुसारको काम तपाईँले आफ्नो गाउँघरमै बसेर आफ्ना आमा बुवा श्रीमती छोराछोरीसँगै बसेर गर्नु, आउनु न, स्वागत छ नेपालमा।
तर उहाँ चाहिँ नारायणहिटी त रङरोगन गर्न थाल्यो, राष्ट्रपति फाल्दैछ भनेर प्रचण्ड पनि तर्स्या छन् हेर्नुहोस् त।
होइन, त्यति गर्दैछ म धेरै खुसी हुन्थेँ। यो राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, राष्ट्रपति भनेको साझा हुँदैन। हामी सम्पूर्ण नेपालको साझा अभिभावकको रूपमा राज संस्था हामीलाई चाहिएको हो। यदि नारायणहिटी टल्काउँदै गरेको हो, श्रीपेज टल्काउँदै गरेको हो र राजालाई सिंहासनमा अभिभावकको रूपमा राख्ने कार्यकारी प्रधानमन्त्री त छँदैछन्, कार्यकारी प्रधानमन्त्री हुने, संविधान संशोधन गर्ने, नेपाली जनताको ओठमा मुस्कान जसले ल्याउँछ त्यसको जय होस्, नेपाली जनता रुवाउने र चुस्नेहरूको विनाश होस्।
हस्, महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।